टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट।
सदनको अवरोध हटाउन सरकार र प्रतिनिधि प्रतिपक्षबीच संवाद नहुँदा सभामुख चिन्तित। प्रधानमन्त्री ओलीको चीन भ्रमण, रुसी राष्ट्रपति पुटिनसँगको भेटवार्ता हुने। नारायणी अस्पतालमा अत्यावश्यक औषधि र जनशक्ति तयारी अवस्थामा राख्नुपर्छ, महामन्त्री थापा। भूमि विधेयक फिर्ता लिन नेमिकाको माग। खाद्यमा रहेको विषादीले मानिसको प्रजनन स्वास्थ्य सम्बन्धी रोग वृद्धि गर्यो, महेश बर्तौला। समानुपातिक समावेशी निर्वाचन प्रणालीका पक्षमा जनमत सृजना गर्नुपर्छ, सञ्चार मन्त्री गुरुङ। थारू समुदायको हक हित माओवादी आन्दोलनको उपलब्धि, प्रचण्ड। मुगुमा छायानाथ राष्ट्रिय निकुञ्ज स्थापना गर्न निर्णय। प्रहरी निरीक्षकमा चन्द्रकुबेर खापुङलाई नियुक्त गर्न सरकारको निर्णय। पहिलो पटक अपी हिमाल आरोहणका लागि 15 सदस्यीय टोली प्रस्थान। सरकार र उखु किसान बीचको वार्ता निष्कर्षविहीन। आफै लाइसेन्स छापेर वितरण गर्दै बागमती, 5वटा मेसिन खरिद। सुनको मूल्य हालसम्मकै उच्च, नाग्यो 2 लाख। पछिल्लो 24 घण्टामा केही ठाउँमा अति वर्षा, सुर्खेतमा 292.3 मिलिमिटर वर्षा। चलचित्र सोल्टिनी कार्तिक 6 गते प्रदर्शन हुने।
तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।